आदरणीय दर्शक महानुभावहरू नमस्कार। आजको यो भिडियो रिपोर्टमा म छवि ओझा र नायिका शिल्पा पोखरेलको विवादको बीचमा आएको ट्विस्टको बारेमा जानकारी दिन गइरहेको छु। निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको चर्चामा नयाँ ट्विस्ट आएको छ। निर्माता ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएसँगै नयाँ ट्विस्ट आएको हो। प्रहरी वृत्त गौशालामा उनले दिएको उजुरीमा छवि र शिल्पालाई विपक्षी बनाइएको छ। जाहेरीमा लेखिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग सोद्धा के प्रमाण छ भन्ने प्रतिप्रश्न पाएको थिएँ। मैले पनि प्रमाण कतै भेटिनँ। बिहे दर्ता कहीँ कतै भएको रहेनछ। पछिल्लो समय शिल्पा र छविको विवाह दर्ताको कागज हात परेको भन्दै उनले भनेकी छिन्, मेरो पति छविराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाई अनुसन्धान गरी निजलाई कानुन बमोजिमको हदैसम्म सजाय गरिपाऊँ। गौशालाका डीएसपी प्रदीप बहादुर सिंहले हेमा उजुरी लिएर प्रहरी वृत्तमा आएको भए पनि दर्ता भइ नसकेको बताए। उनले भने, हामी यसबारेमा पुष्टि गर्दछौँ, आवश्यक परे दर्ता हुन्छ। यता अभिनेत्री शिल्पा पोखरेलले निर्माता तथा पति छविराज ओझासँग सम्बन्ध विच्छेदको कानुनी प्रक्रिया थालेकी थिइन्। बिहे भएको 3 वर्षसम्म विभिन्न प्रकारका घरेलु हिंसा सहेको बताएकी उनले एउटा अन्तर्वार्ताका क्रममा भावुक हुँदै डिभोर्स फाइल गरेको जानकारी दिएकी थिइन्। ओझाले बारम्बार शङ्का गर्ने र घाँटी थिचेर चरम यातना दिएपछि आफू प्रहरीसम्म पुग्न बाध्य भएको बताएकी उनले एक हिसाबले मिलापत्र भए पनि घर नफर्कने बताएकी थिइन्। कानुन सम्मत जे जस्तो निर्णय हुन्छ त्यसै अनुसार चल्ने बताएकी उनले भनेकी छिन्, मैले यो 3 वर्षमा जे जस्तो पीडा भोगे त्यसलाई सहन नसक्ने अवस्था आयो। भोलि कोही युवतीमाथि यस्तो नहोस्। उनले ओझामा कुनै ग्लानी नभएको र अन्तर्वार्तामा पनि त्यो नदेखिएको बताएकी छिन्। एउटा अन्तर्वार्ताका क्रममा ओझाले शिल्पाका लागि सधैँ घरको ढोका खुल्ला रहेको जानकारी दिँदै एकतर्फी हिसाबले मात्र सोच्न नहुने बताएका थिए। ओझाले आफूलाई चौथो बिहे गरी शिल्पालाई भित्राएको भन्नेहरूले उनको पनि दोस्रो बिहे रहेको बुझ्न आवश्यक भएको बताएका थिए।